छिटो गयो भन्न सकिन्न, ढिला गयो अवश्य पुगिन्छ अरे। होइन, गाडीमा त राम्रो लेखेको रहेछ नि त। नानीहरू पनि घर झर्दैछन्। छुट्टी भयो? हानिदिउँ कि हो? छुट्टी भयो? हानिदिउँ कि हो? यहीँसम्म कान्छ। ल, कहिलेकाहीँ चाहिँ अलि युट्युब छोडिदिउँ जस्तो पनि लाग्छ हौ कहिलेकाहीँ त। Hello, what's up beautiful people, welcome back to the channel. सबैजनालाई मनदेखि सम्झना छ, आयो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। सो आज पनि एउटा छोटो मिठो राइड लिएर आइसकेको नै छु। सो आज चाहिँ म अलि रत्नमारीतिर जाँदैछु। रत्नमारी त्यहाँ एउटा सामान पुऱ्याइदिनु पर्नेछ। सो त्यो सामान लिएर जाँदैछु। सो पानी पर्ला पर्ला जस्तो गरिरहेछ, मौसम अँध्यारो अँध्यारो छ भनौँ न, हल्का हल्का छिटापिटा गरिरहेको थियो भर्खर चाहिँ। पानी चाहिँ अलिअलि एक दुईवटा थोपा परिरहेको थियो, सायद पानी पर्न पनि सक्छ। हेरौँ राइडमा आज कतिको मजा आउँछ। अहिले, आजभन्दा पनि अहिले। चट्ट अब जाम जस्तो छ क्या वेदर चाहिँ, देख्न सक्नुहुन्छ, खुलेकै छैन। ओइ भाग्यो केटो, भाग्यो, जिस्काउँछु भनेको भागिहाल्यो। सो अब चाहिँ रत्नमारी जाउँ। जस भिडियो चाहिँ आइरहेछ गाइज, मन पराइदिइराख्नु भएको छ, अझै बढी मन पराइदिनु होला। तर कहिलेकाहीँ चाहिँ अलि युट्युब छोडिदिउँ जस्तो पनि लाग्छ हौ कहिलेकाहीँ त। अब यत्रो मिहिनेत गरिरहेको हो, अब यत्रो मिहिनेत गर्दा पनि कहिलेकाहीँ त होइन, कहाँ भ्युज नआउँदाखेरि पनि लास्ट टेन्सन लाग्छ नि। मिहिनेत गरेर भिडियो बनायो, के के मिल्दैन होइन, भ्युज पनि छैन, भ्यू पनि छैन, भ्युज पनि हुँदैन। अनिखेरि सब्सक्राइबर पनि त ठिकै छ, बरु सब्सक्राइबर चाहिँ राम्रै छ भनौँ, ठिकै हो मेरो। अनि भ्यू नै आउँदैन भने के, भ्यू नआइसकेपछि चाहिँ भ्युज नै कम भयो भने चाहिँ लास्टै ऊ हुँदो रहेछ क्या, के नमिल्या नमिल्या के, खै के हो के हो, कहिलेकाहीँ त छोडिदिउँ जस्तो नि लाग्छ हो निकै नै है। तर राइड चाहिँ खत्रै। र मैले चाहिँ भिडियो चाहिँ जसरी हुन्छ चाहिँ भिडियो बनाउनु भनेर हिँड्नु भन्दा पनि केही कामले हिँड्दाखेरि भिडियो बनाइरहेको छु। सो त्यही भएर म अहिलेसम्म युट्युबमा छु जस्तो लाग्छ, नै भने म हुँदैन थिएँ पनि होला। अब खै मौसम त झन् अँध्यारो झन् अँध्यारो गरिरहेको छ त। रत्नमारी आइपुग्नु लाग्यो है त म गफै गफमा, हेर्नु त। गफै गफमा रत्नमारी आइपुगेँ। ल, नानीहरू पनि घर झर्दैछन्। छुट्टी भयो? हानिदिउँ कि हो? छुट्टी भयो? हानिदिउँ कि हो? यहीँसम्म कान्छ। ल, अनि गाडीहरू चाहिँ यस्तरी बसिरहेछ। दिदी यहीँ हुनुहुन्छ कि कता हुनुहुन्छ है?
Love, I want the real stuff, everybody listen up, 'cause I'll only say it once. I'm gonna show you all the path, if you want it bad. I'm gonna show you where it's at, yeah, how you can get it back, yeah, 'cause I ain't never done, I'll be number one, working hella hard until I get just what I want, yeah, rises like the sun, yeah, fatal like a gun, shooters gonna shoot and I'm gonna shoot until I fall, yeah. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah.
बाटो हिलो गराइहाल्यो यार, छ्याट। यस्तो पनि। सो म चाहिँ अहिले फर्केँ है। यस पानी पर्यो, निस्किन बित्तिकै, रतनमारी आउने बित्तिकै पानी परिहाल्यो हेर्नु न। अब बाटो यस्तो गराइहाल्यो, सादा बस्थ्यो, अब के गर्नु त नि होइन, पानी परिसकेपछि गर्नु नि के सकिन्छ र। छिटो गयो भन्न सकिन्न, ढिला गए अवश्य पुगिन्छ अरे होइन। गाडीमा त राम्रो लेखेको रहेछ नि त। सो हात दिइरहेको थिएँ, म चाहिँ जाने यता हो, अगाडि बाटो सानो थियो नि त। सो अब चाहिँ म अब ओह्राली लागौँ यहाँदेखि होइन। यो बाटो चाहिँ यहाँ चाहिँ चिप्लो बनाए पनि होला सायद, अब पानी पऱ्यो नि त हल्का, चिप्लो पनि बनायो हो। चिप्लो त्यति चिप्लो त हुँदैन। ट्याक्सी झरेछ त यार अगाडि। अप्ठ्यारो बाटोमा, पारीको भन्दा यो बाटो अलि अप्ठ्यारो छ। फेरि ट्याक्सी गइरहेछ अगाडि चाहिँ। ए कहाँ झर्ने, गाउँ जाने हो कि यहीँसम्म मात्र हो? गाउँ जाने भए त उताबाट झर्नुपर्ने हो सायद, यहीँसम्म होला सायद यो, त्यही भएर त झरिरह। जे होस् मेरो गाडीमा चाहिँ थुप्रो काम चाहिँ गर्नु छ अब, किन भन्दाखेरि सर्भिसहरू सब गर्नु छ। सर्भिस गर्दाखेरि चाहिँ अब यो भाइजरको प्रब्लम छ एउटा, यो हल्लिरहेछ। ए तर आवाज चाहिँ त्यति दिँदैन, यो खेत्र खेत्र आवाज चाहिँ यता तल चेन स्पकेटको हो, यो मिलाउनु पर्नेछ। अनि चेन स्पकेट त्यो चेनको रिङभरि गएको थियो र मैले चाहिँ त्यो चेन एक्सचेन्ज हानेको होइन, रिङभरि गएको थियो र मैले ट्याक्क चेन अर्को गाडीको चेन मिलाइदिएको हो। स्पकेट चाहिँ ठिक थियो। अनि यो चाहिँ यस्तो हल्लिरहेछ, आवाज चाहिँ आउँदैन तर ठिक छ। अब यो सट्टै सब फेर्नुपर्नेछ चेन स्पकेट र यो मिलाउनु छ। यति गरेपछि गाडी फेरि छक्क हुन्छ। अब पानी पऱ्यो भने फेरि यो बाटो चिप्लो हुने के हल्का। हेर्नु न अब मौसम पनि कस्तो छ के, भर्खर म रत्ना निस्केँ होइन, रत्ना निस्किँदा निस्किँदै पानी पर्न सुरु गरिहाल्यो। सो बस्यो स्वाद होइन, अब रेनकोट पनि थिएन, बस्यो मजाले बस्यो। झन्डै आधी घन्टा जति पानी पऱ्यो, आधी घन्टा एक घन्टा जति पऱ्यो होला सायद। सो अहिले चाहिँ हेर्नु न पानी घाम लागिरहेछ के, ए यस्तो शीत परेछ सपक्क होइन, पानीले सबै अहिले घाम लागिरहेछ। मौसम पनि के हो के हो के, मान्छेहरू गर्मी भएर मर्न सकेका छैनन्। यहाँ चाहिँ यस्तो छ हाम्रोतिर चाहिँ, के भन्ने होइन। ल सो फाइनल गाइज म चाहिँ घर आइपुगेँ। गाडी राख्ने ठाउँ चाहिँ मेरो यहीँ नै हो।